नमस्कार सम्पूर्ण साथीहरू। अहिले सबैभन्दा बहुचर्चित, सबैभन्दा चर्चाको शिखरमा रहेको तपाईँको हिजोदेखि नै चर्चा भएको छ सोसल मिडियामा सबैतिर, समाजमा, चिया पसलमा सबैतिर चर्चाको विषय भन्ने रहेको सामाजिक सञ्जालको सञ्चालन, प्रयोग तथा नियमन गर्ने सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकको बारेमा म तपाईँहरूलाई केही कुराहरू के छ त्यहाँ विधेयकमा भनेर जस्ताको तस्तै म तपाईँको सुनाउन चाहन्छु होइन। के छ त त्यहाँनिर होइन, त्यो धेरै तपाईँको कुनै मर मसला नहालिकन जे छ त्यही फ्याक्ट होइन, त्यो कुराहरू तपाईँहरूलाई म भन्न चाहन्छु होइन। किनभनेदेखि यो चर्चाको विषय हुने कारण किनभनेदेखि झन्डै तपाईँको होइन प्रत्येक तपाईँको व्यक्तिले अहिले सोसल मिडिया चलाउँछन् होइन, सोसल मिडियामा कमेन्ट गर्छन्, लाइक गर्छन्, हेर्छन्, सेयर गर्छन् होइन। कोही न कोही करोडौँ मान्छेलाई यसले प्रभावित पार्छ क्या होइन। त्यो कारणले गर्दाखेरि जनसङ्ख्याको अत्यधिक जनताले तपाईँको चलाउने सोसल मिडियालाई अब सरकारले के गर्दैछ, नियमन गर्दैछ होइन। कसरी गर्दैछ यो भनेर त्यो सम्बन्धमा छ। हिजो भर्खर राष्ट्रिय सभामा तपाईँको दर्ता भएको छ। दर्ताको सम्बन्धमा किन दर्ता भएको भनेर उद्देश्य र कारणमा सञ्चार मन्त्री अर्थ के अरे सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङले के राख्नु भएको छ भनेदेखि सामाजिक सञ्जालको प्रयोगलाई व्यवस्थित, मर्यादित र सुरक्षित बनाउन स्पष्ट कानुन निर्माण गर्नुपर्ने आवश्यकता प्राय संसारका सबै देशमा महसुस गरेको पाइन्छ। नेपालमा पनि सूचना प्रविधि क्षेत्रमा भएको विकास सँगसँगै सामाजिक सञ्जालको प्रयोग बढिरहेको छ। सामाजिक सञ्जालको सही र व्यवस्थित प्रयोग गरी सामाजिक सद्भाव, संस्कृति, सहिष्णुता र सुशासन प्रबन्धन गर्न सामाजिक सञ्चालनका प्लेटफर्म सञ्चालक प्रयोगकर्तालाई जिम्मेवार तथा जवाफदेही बनाई सामाजिक सञ्जालको सञ्चालन र प्रयोगलाई मर्यादित, सुरक्षित, व्यवस्थित गर्ने तथा नियमन गर्ने सम्बन्धमा कानुन निर्माण गर्न आवश्यकता भएकोले सामाजिक सञ्जालको सञ्चालन, प्रयोग तथा नियमन गर्न सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक पेश गरेको छु। पृथ्वी सुब्बा गुरुङ, मन्त्री, सञ्चार तथा सूचना प्रविधि मन्त्रालय, सिंहदरबार, काठमाडौँ, मिति 13 माघ 2081 सालमा तपाईँको त्यसरी आएको छ होइन। टिप्पणी पनि म तपाईँलाई पढेर सुनाउँछु होइन। प्रस्तुत विधेयकको उद्देश्य अनुरूप सामाजिक सञ्जालको प्रयोगलाई व्यवस्थित, मर्यादित, सुरक्षित बनाई व्यवस्थापन र नियमन गर्ने कामको लागि हाल भइरहेको सूचना प्रविधि सम्बन्धी विषय हेर्ने विभागलाई जिम्मेवारी दिएकोले नेपाल सरकारलाई थप आर्थिक व्यवहार पर्ने अवस्था छैन। यद्यपि भइरहेकै विभागको प्रशासनिक र साङ्गठनिक संरचना थप गर्न केही आर्थिक व्यवहार पर्ने देखिन्छ भनेर लेख्नु भएको छ होइन। अब के के छ त यो विधेयकको सम्बन्धमा होइन, यो त तपाईँको 33 पान्नाको छ होइन। यो विधेयक होइन, किन गर्नु पर्यो, के गर्नु पर्यो भनेर सबै कुराहरू होइन, के के गर्नको लागि यो लिएको छ। म खास गरेर धेरै व्याख्या विश्लेषण भन्दा पनि होइन, तपाईँले यो के के हुन्छ त सामाजिक सञ्जाल, तपाईँले सामाजिक सञ्जाल चलाउँदाखेरि होइन के के तपाईँको ध्यान पुर्याउनु पर्छ, नपुर्याए के सजाय हुन्छ होइन, यो सम्बन्धमा तपाईँको यहाँ तपाईँको विधेयकमा जे लेखेको छ त्यही रूपमा जस्ताको तस्तै होइन, कुनै व्याख्या विश्लेषण होइन कुनै त्यो नगरिकन तपाईँको म सुनाउन चाहन्छु होइन। यति सुनेपछि तपाईँहरू आफैले बुझ्नुहुन्छ होइन यो विधेयकको बारेमा सरकारको के छ कसो छ भनेर होइन। अनि त्यो सबै कुराहरू तपाईँको छ होइन। यहाँ तपाईँको के छ भनेदेखि अनुमति पत्र नलिकन होइन, यो तपाईँको प्राप्त व्यक्तिले त्यो अनुमति पत्र नलिकन तपाईँको यो सोसल मिडिया चलायो भनेदेखि के छ भन्दाखेरि तपाईँको कतिसम्म भन्दाखेरि 25 लाख रुपियाँदेखि 1 करोड रुपियाँसम्म जरिवाना गर्न सक्ने भनेको छ होइन। अब यो 1 करोडसम्म जरिवाना गर्न सक्ने छ। अनि सामाजिक सञ्जालमा को प्लेटफर्मबाट विषयवस्तु हटाउन नेपाल सरकारले निर्देशन दिन सक्ने छ। त्यो अनि नहटाएमा 5 लाखदेखि 15 लाख रुपियाँसम्म जरिवाना गरिनेछ होइन। त्यो छ हेर्नु, सञ्चालकमा सम्पर्क बिन्दु तोक्नुपर्ने, अनुमति पत्र लिनुपर्ने यो छ भने अब सामाजिक तपाईँको सञ्जाल चलाउने, सोसल मिडिया चलाउनेले पालना गर्नुपर्ने शर्त के के छ त? यो शर्त मानेन भने त भोलि त तपाईँको हतगढी डाँडा जानुपर्छ होइन। यो शर्तको बारेमा पनि म तपाईँहरूलाई जे छ त्यही रूपमा भन्न चाहन्छु। यस दफामा सामाजिक सञ्जाल प्रयोगकर्ताले सामाजिक सञ्जाल प्रयोग गर्दा पालना गर्नुपर्ने देहायका शर्त व्यवस्था गरिएको छ होइन। एकमा कमा के छ, कसैको मान प्रतिष्ठामा आँच पुग्ने र होच्याउने नियतले अपमानजनक सभ्य दृश्य तस्बिर ट्रोल बनाउन, गाली बेइज्जती वा हेट स्पिच मानिने कार्य नगर्ने। अनि अब हेट स्पिच भनेको के हो भन्दाखेरि व्यक्ति, समूह, समुदायका विरुद्ध हिंसा, घृणा फैलाउने वा सामाजिक सद्भाव बिगार्ने प्रकृतिका विषयवस्तुमा सामाजिक सञ्जालमा पोस्ट गर्ने, सेयर गर्ने, कमेन्ट गर्ने, लाइभ स्ट्रिम, रिपोस्ट, ट्याग होइन, ह्यासट्याग मेन्सन गर्ने वा यस्तै प्रकृतिको कार्य सम्झनुपर्छ भनेको छ। मिथ्या तथा भ्रामक सूचना, दुष्प्रचार सूचना तोडमोड गरी प्रचार नगर्ने भनेको छ। प्रचलित कानुनले निषेध गरेका वस्तुको विज्ञापन तथा कारोबार नगर्ने भनेको छ होइन। यसै गरी प्रचलित कानुनले निषेध गरेका क्रियाकलापको नक्कल वा सेयर नगर्ने भनेको छ। अन्धविश्वास फैलाउने र जनस्वास्थ्यमा प्रतिकूल असर पुर्याउने विषयवस्तु प्रसार नगर्ने भनेको छ। उपदफा 1 विपरीत कार्यलाई गलत मनसायले सामाजिक सञ्जालमा पोस्ट गर्ने, सेयर गर्ने, लाइक गर्ने, रिपोस्ट गर्ने, लाइभ स्ट्रिम गर्ने, subscribe, comment, tag, hashtag mention गरेमा सामाजिक सञ्जाल प्रयोगकर्तालाई विभागले 5 लाख रुपियाँसम्म जरिवाना गर्न सक्ने र यसरी जरिवाना गर्नु अघि सामाजिक सञ्जाल प्रयोगकर्तालाई सफाई पेश गर्ने मौका दिनुपर्ने व्यवस्था गरिएको छ भनेको छ। अब तपाईँले ट्याग गर्न पनि तपाईँको गाह्रो हुने भयो है, तपाईँको लाइक पनि गर्न गाह्रो भयो। हाम्रो त कस्तो हुन्छ भने अहिलेको तपाईँको नयाँ तपाईँको प्रविधिमा त पहिला जस्तो छैन नि त, यसरी स्कोर गर्दै गर्दै गएको जान्छ होइन, फ्याट्ट छुइन्छ क्या होइन, कहिलेकाहीँ छुइन्छ त होइन, लाइक हुन्छ नि त। अब त्यहाँ लाइक गऱ्यो भने के हुन्छ भन्दाखेरि तपाईँलाई एउटा लाइकले 5 लाख रुपियाँसम्म जरिवाना गर्न सक्छ। तपाईँले गरेको एउटा लाइकले झुकेर स्कोर गर्दा पनि त्यो लाइक हुन्छ होइन। जस्तै हामीले भोटिङ पोल गरेको थियो नि त अस्ति होइन, भोटिङ पोल गर्दाखेरि के भयो, मसँग स्क्रिनसटै छ, एमालेका तपाईँको ठुल्ठुला नेताले पनि तपाईँको अरू पार्टीलाई भोट दियो नि त, झुकेर दिएका के जान जान दिए नि त, झुकेर दिएको हो होइन। त्यसरी तपाईँले लाइक गर्नुभयो भने पनि के हुन्छ, 5 लाख रुपियाँसम्म जरिवाना हुन्छ। अनि यसरी उपदफा 3 बमोजिम अनुमति पत्र नलिई दफा 9 बमोजिम सञ्चालन गर्न रोक लागेको प्लेटफर्म सञ्चालन गर्ने गराउने व्यक्तिलाई 25 लाख रुपियाँसम्म जरिवाना हुन्छ होइन। अनि अरू अब यो राष्ट्रिय हित प्रतिकूल हुने कार्य गर्न नहुने भनेको छ होइन। यसमा गऱ्यो भने के हुन्छ भनेदेखि तपाईँको 5 वर्षसम्म कैद वा 5 लाख रुपियाँसम्म जरिवाना हुन्छ। अनि साइबर बुलिङ गर्न नहुने। यस दफाले कसैले इन्टरनेट जडान भएको डिजिटल उपकरणको माध्यमबाट सामाजिक सञ्जाल को प्रयोग गरी साइबर स्पेसमा गलत वा हानिकारक वाक्य, अक्षर, चिन्ह, चित्र, स्केच, फोटो, अडियो, भिडियो, सभ्य दृश्य, सङ्केत वा सन्देश पठाउने, पोस्ट गर्ने, सेयर गर्ने वा सोही कार्यबाट कसैलाई तर्साउने, सताउने, तर्साउने, धम्काउने, लज्जित गराउने, अपमान गर्ने, मान मर्दन गर्ने वा अफवाह फैलाउने गरी आवाज नक्कल गर्ने जस्ता साइबर बुलिङ कसुर गरेमा 2 वर्षसम्म कैद वा 3 लाख रुपियाँसम्म जरिवाना वा दुवै सजाय हुने व्यवस्था गरिएको छ होइन। ओहो, यो त खतरा रहेछ। यो तपाईँको अब स्पेसहरूमा पनि तपाईँको वाद विवाद गर्न गाह्रो गाह्रो रहेछ होइन। त्यहाँ कसैले फ्याट्ट बोल्यो भने गाह्रो हुने रहेछ। यस दफामा कसैले इन्टरनेट प्रविधि प्रयोग गरी कसैलाई झुटा आरोप लगाउने, धम्की दिने, जालसाजी गर्ने, दुर्व्यवहार गर्ने, निगरानी गर्ने, वैयक्तिक गोपनीयता भङ्ग गर्ने, आवश्यक बारम्बार अनावश्यक सन्देश पठाउने र सन्देश पनि पठाउनु भएन है। गोप्य जानकारी खुलासा गर्ने, कसैको गोप्य जानकारी पनि खुलासा गर्न पाइएन। वैयक्तिक सुरक्षामा खतरा पुर्याउने कार्य गर्ने गरी कसैलाई हैरानी दिई साइबर स्टिङको कसुर वा गराएमा कसुर गर्नेलाई 3 वर्षसम्म कैद वा 5 लाख रुपियाँ वा दुवै जरिवाना हुन सकिन्छ। कसैको आइडी तथा सूचना ह्याक गर्न नहुने भनेको छ होइन। ह्याक गर्यो भनेदेखि 3 वर्षसम्म कैद वा 5 लाख रुपियाँसम्म जरिवाना वा दुवै हुन सक्ने भनेको छ। यो फिसिङ वा इम्पोस्टर स्क्याम गर्न नहुने भनेको छ। यो चाहिँ विधि के रहेछ भने यसमा गऱ्यो भने 3 वर्षसम्म कैद वा 15 लाख जरिवाना दुवै सजाय हुन सक्नेछ भनेको छ। विवश तस्बिर र भिडियो वा अडियो सेयर गर्न नहुने, यो गर्यो भनेदेखि 50,000 रुपियाँसम्म जरिवाना वा 3 महिनासम्म कैद वा 50,000 जरिवाना वा दुवै सजाय हुन सक्नेछ भनेको छ। अनि अश्लील, मिथ्या र भ्रामक विषयवस्तु प्रसारण गर्न नहुने भनेको छ। यस दफामा कसैले सामाजिक सञ्जाल प्रयोग गरी अश्लील शब्द, तस्बिर, सङ्केत, भिडियो, अडियो, मिथ्या र भ्रामक सूचना प्रसारण गर्न यस्ता सूचना दुष्प्रचार वा तोडमोड वा कमेन्ट गरी कसुर गरेमा 2 वर्षसम्म कैद सजाय वा 3 लाख रुपियाँसम्म जरिवाना दुवै सजाय हुने व्यवस्था गरिएको छ। डिपफेक भिडियो अपलोड वा प्रसार गर्न नहुने। यस दफामा कसैले सामाजिक सञ्जालभित्र आर्टिफिसियल इन्टेलिजेन्स प्रयोग गरी कुनै व्यक्तिको अनुहार, आवाज, हावभाव नक्कल वा प्रतिस्थापना गरी गलत सूचना प्रवाह गर्ने, अश्लील फैलाउने वा चरित्र हत्या गर्ने कसुर गरेमा 2 वर्ष कैद सजाय वा 3 लाख रुपियाँसम्म जरिवाना वा दुवै सजाय हुने व्यवस्था गरेको छ। बेनामी वा छन्दवेदी पहिचान वा प्रयोग गर्न नहुने। कसैले कसैको सामाजिक सञ्जालमा बेनामी, छन्दवेदी, फेक आइडी, पेज, समूह वा अरू नामबाट पहिचान सिर्जना गर्ने, आफ्नै बेनाम वा छद्मवेशी पहिचान मार्फत विषयवस्तु उत्पादन गरी पोस्ट सेयर गर्ने, अरू विषयवस्तु सेयर गर्ने, कमेन्ट वा कल गरी कसुर गरेमा 3 महिनासम्म कैद वा 50,000 रुपियाँसम्म जरिवाना वा दुई सजाय हुन सक्नेछ। अब फेसबुकतिर ग्रुप खोल्न पाएन, पेज खोल्न पाएन, केही पनि पाएन कसैको नामबाट होइन, तपाईँले कुनै पार्टीको नामबाट, कुनै व्यक्तिको नामबाट केही पनि पाइएन होइन। यसै गरी कसैले प्लेटफर्ममा व्यक्तिगत सामूहिक रूपमा छद्मवेदी, स्थायी वा अस्थायी समूह, पेज वा अन्य कुनै प्रकारका आइडी खोली नेपालको सार्वभौमसत्ता, भौगोलिक अखण्डता खलल पुग्ने वा राष्ट्रिय हित प्रतिकूल हुने गलत भ्रामक सूचना सम्प्रेषण गरी कसुर गरेमा प्रचलित कानुन बमोजिम सजाय हुने र सोही बमोजिम प्रचलित कानुनले सजाय उल्लेख भएको रहेनछ भने 5 वर्षसम्म कैद वा 15 लाख रुपियाँसम्म जरिवाना हुनेछ। अब कसैले तपाईँले ग्रुप खोल्नुभयो, कसैले पोस्ट हालिदियो भने 5 वर्षसम्म कैद, 15 लाखसम्म जरिवाना हुने भयो होइन। अनि थप सजाय हुने भनेको छ। यस ऐन बमोजिम कुनै कसुर एकपटक गर्ने कसुरदारलाई पटकै पछि यस्तो कसुरमा हुने सजायको दोब्बर सजाय हुनेछ भनेको छ। पटक पटक यस्तो गर्यो भने सजाय डबल हुँदै जान्छ भनेको छ होइन। यसरी तपाईँको सोसल अनि अब तपाईँ अब थाहा पाउनुभयो होला अब कस्तो कडा नियम आएको छ होइन। अब तपाईँको अनि अर्को छ सामाजिक सञ्जाल सञ्चालन प्रयोग तथा नियमन गर्ने सम्बन्धमा व्यवस्था गर्न भनेको विधेयक होइन। यो प्रस्तावना यी सबै छँदैछ होइन, यो पढेर साध्य हुन्न। अब सजायको कुराहरू मात्र पढ्छु होइन। सजायमा चाहिँ के के रहेछ भनेर। सामाजिक सञ्जाल प्लेटफर्ममा विषयवस्तु हटाउन निर्देशन दिने अहिलेको कुरा भयो होइन। अब यो विषयवस्तु तपाईँको हटाउन निर्देशन दिन्छ, त्यो पालना गरेन भने 5 लाख रुपियाँदेखि 15 लाखसम्म जरिवाना हुन्छ। अनि यसै गरी तपाईँको प्रयोगकर्ताको धेरै कुराहरू छ होइन। अब यो सोसल मिडिया सम्बन्धी मोटामोटी रूपमा सजायका कुराहरू तपाईँको मैले अघि नै भनिसकेँ होइन। साइबर बुलिङ गर्न नहुने, साइबर स्ट्रिङ गर्न नहुने, कसैको आइडी वा सूचना ह्याक गर्न नहुने, फिसिङ वा इम्पोस्ट गर्न नहुने, यो सबै कुराहरू छ होइन। अनि यो अब तपाईँको सजाय पनि थाहा पाइहाल्नुभयो होइन, कति कडा सजाय छ। त्यस कारणले गर्दा सोसल मिडियामा केही लेख्नु अगाडि होइन, कसैको लाइक गर्न अगाडि, कसैको कमेन्ट गर्न अगाडि होइन, 1000 पटक सोचेर बल्ल गर्नु होला कि होइन। झुक्किएर तपाईँको फ्याट्ट लाइक भयो भने त गयो नि त, गएन होइन। त्यस कारणले गर्दाखेरि अनि कहिलेकाहीँ तपाईँको स्क्रोल गर्दा गर्दै कतिवटा लाइक हुन्छ थाहा हुँदैन होइन। अनि तपाईँले एउटा ग्रुप खोल्नुहुन्छ, ग्रुपमा कसले के हालिदिन्छ थाहा हुँदैन तपाईँको होइन। त्यो कारणले गर्दाखेरि अहिले सोसल मिडियाको सम्बन्धमा चाहिँ असाध्यै होइन यो कडा कानुन बनेको छ होइन। सकभर अब यो राज्यले त्यसको आवश्यकता बुझेर नै बनाएको होला। राज्यको कानुन, राज्यले तपाईँको बनाएका कानुनहरू मैले बुझिनँ, जानिनँ, पढिनँ, हेरिनँ, थाहा पाइनँ भन्न पाइँदैन होइन।
सबै जनताहरूले यो सबै कानुन बुझेको छ भनेर राज्यले मान्यता राख्छ होइन। अनि बुझे पनि नबुझे पनि यसबाट हुने सजायबाट उन्मुक्ति पाइँदैन। त्यस कारणले गर्दा सोसल मिडिया सम्बन्धी देखिहाल्नुभयो, त्यत्रो तपाईँको 5 वर्षसम्म कैददेखि 15 लाख जरिवाना दुइटै हुन सक्ने गरी सरकारले जुन तपाईँको विधेयक राष्ट्रिय सभामा प्रस्तुत गरेको छ, यो विधेयक अब अहिलेको तपाईँको सत्तासँग बहुमत पनि छ, सजिलै राष्ट्रिय सभाबाट पास गर्छ, त्यसपछि प्रतिनिधि सभामा जान्छ, प्रतिनिधि सभाले पास गर्छ र तपाईँको राष्ट्रपतिकोमा जान्छ, त्यहाँबाट आएपछि यो कानुनको रूपमा लिन्छ होइन। त्यो कानुनको रूपमा लिनुभन्दा अगाडि पनि होइन, अब विभिन्न किसिमका तपाईँको यसलाई तपाईँको बाँध्ने विभिन्न ऐन कानुनहरू पहिला पनि नभएन, पहिला पनि कानुन थिए होइन, थप कानुन ल्याउनलाई राज्यले आवश्यकता देखेको छ। यो कानुन कस्तो लाग्यो, यो विधेयक कस्तो लाग्यो है, के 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 लाग्यो होइन, तपाईँले एकचोटि आफूले पनि सरह पढ्न सक्नुहुन्छ भन्दै होइन। अब विधेयकको बारेमा तपाईँलाई लागेका कुराहरू यो कानुन नआएसम्म होइन, अहिले तपाईँलाई तुरुन्त कारवाही हुनेवाला छैन होइन। तपाईँले लेख्नुहोला, तल कमेन्ट गर्नुहोला, सेयर गर्नुहोला र मैले जे छ त्यही रूपमा कुनै पनि बाङ्गो टिङ्गो कुरा नगरिकन यो भिडियो लिएर आएको छु। अनि यो च्यानललाई सब्सक्राइब गर्नुहोला। तपाईँहरूले त्यो गर्नुभयो भने तपाईँ र हाम्रो सम्बन्ध हुन्छ, भेटघाट हुन्छ, तपाईँसम्म पुग्ने होइन, म पुग्ने बाटो खुल्छ भन्दै अहिलेलाई बिदा हुन्छु। सब्सक्राइब गर्न नबिर्सिनु होला। नमस्ते, धन्यवाद।